यो नेपाल उद्योग वाणिज्य महासङ्घ जसकै एउटा राष्ट्रिय संस्थाको रूपमा आज एकदमै विशाल र एकदमै ठुलो भूमिकामा निर्वाह गर्ने गएको छ। उसै मार्फत हामीले विधानबाट हामीले वस्तुगत र एसोसिएटको एउटा प्रावधान राखेर उहाँहरूलाई सदस्यता दिएका छौँ र त्यसरी हामीले चाहिँ सम्पूर्ण चाहिँ नेपाली उद्योगिक व्यवसायलाई एकत्रित रूपमा हामीले समेटेर नेपाल उद्योग वाणिज्य महासङ्घको विकासको क्रममा हामी अगाडि बढ्दै गएका छौँ। मैले अहिले भन्दाखेरि एउटा कुरा मलाई भन्नै पर्छ, यो विकासको क्रम र उद्योगिक व्यवसायका उद्योगको क्रमलाई एउटा विकास गर्ने, उद्योगलाई स्थापना गर्ने सबभन्दा पहिले नेपालमा कसले सुरु गर्यो भन्दाखेरि भोलि हाम्रो नेतृत्व लिनु हुँदै गरेका हाम्रा शेखर गोल्छाज्यू जो अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँको पुर्खाले नेपालका उद्योगिक व्यवसायको आँखा खोलेको हो। उद्योगको स्थापना गरेर जुन रघुपति जुट मिल नेपालको सबभन्दा पहिले उद्योग स्थापना गरेर उहाँले जुन प्रकारले एउटा उद्योगिक व्यवसायलाई रोजगार दिने, के अरे चाहिँ उद्योग व्यवसायको स्थापना गरेर रोजगार दिने र सरकारलाई राजस्व दिने एउटा बहुमुखी प्रतिभाको रूपमा उहाँले जुन प्रकारले एउटा उद्योगबाट स्थापना सुरु गर्नुभएको छ, जसलाई हामीले बिस्तारै बिस्तारै नेपालभरिका सम्पूर्ण युवा जमात, हाम्रा जति पनि उद्योगिक व्यवसायीले त्यसलाई ओन गरेर हामी अगाडि बढेका छौँ। त्यस्ता व्यक्तिको आज तेस्रो पुस्ताले आज नेतृत्व गर्दैछ। त्यो पुस्तालाई सघाउनको लागि अनुभवको आवश्यकता रहेको छ र त्यो पुस्तालाई सघाउनको लागि एउटा सशक्त हातको आवश्यकता रहेको छ, जसले जिल्ला नगरका सम्पूर्ण समस्याहरूलाई उहाँको नेतृत्वदायी भूमिका मार्फत हामीले समाधान गर्नेतर्फ अग्रसर रहनेछौँ। साथीहरू, आज वास्तवमा हामी बहुत एकदमै हाम्रो निर्वाचनको अन्तिम घडीमा आइपुगेका छौँ। भोलि हामीले नेतृत्व चयन गर्नु छ। नेतृत्व चयन गर्दाखेरि म साथीहरूलाई एउटै कुरा निवेदन के गर्न चाहन्छु भने नेतृत्व चयन गर्ने अधिकार तपाईँहरूलाई छ। तपाईँहरूलाई पूर्ण अधिकार, तपाईँहरूले आफ्नो मत हाल्ने अधिकार छ। तर मत हाल्दाखेरि तपाईँहरूले एउटा कुरा विचार अवश्य गर्नुहोला, तपाईँहरूको अन्तरात्मामा के छ त्यसको निर्णय तपाईँले त्यसमा दिनुहोला। अन्तरात्मामा जे हुने र तर आफ्नो यो माथिको मस्तिष्कले अर्को कुराको विचार नगर्नुहोला, ताकि तपाईँलाई यस्तो नहोस् कि तपाईँले त्यो पद छोडेर जाँदा, किन तपाईँ पनि भोलि निवर्तमान हुनुहुन्छ, तपाईँ पनि भोलि चाहिँ पूर्व हुनुहुन्छ, त्यति बेला तपाईँलाई यो पछतावा नहोस् कि मैले नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्व चयन गर्दाखेरि मेरो आत्माको आवाज सुनिनँ। त्यसकारण मेरो मित्रहरूलाई मेरो विनम्रतापूर्वक आग्रह एउटै छ कि जहिले पनि आत्माको आवाजलाई तपाईँले प्रायोरिटी दिनुभयो भने कहिल्यै पनि तपाईँको विश्वासमा ठेस पुग्दैन। विश्वासमा ठेस पुगाउनको लागि तपाईँले कहिलेकाहीँ दिलले होइन दिमागले काम गर्दाखेरि चाहिँ त्यो ठेस पुग्न सक्छ। त्यसैले जहिले पनि दिलको कुरा सुन्नुहोस्, दिमागको कुरा पछि राख्नुहोस्। साथीहरू, अहिले अब मैले भन्दाखेरि धेरै कुरा म किन भनौँ, किनभने अहिलेको नेतृत्वदायी भूमिका निर्वाह गर्ने शेखर गोल्छाजी हुनुहुन्छ। उहाँले एउटा कार्यनीति चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ, जुन कार्यनीतिलाई मैले तपाईँहरूबाट निर्वाचित भएर आइसकेपछि म उहाँलाई त्यो कार्यनीतिलाई परिणाममुखी गर्नको लागि नेपाल सरकार अथवा सम्बन्धित प्रदेश सरकार, स्थानीय सरकारसँग सहकार्य गरेर सम्पूर्ण जिल्ला नगरका वस्तुगतका एसोसिएटका कुराहरूलाई हामी एड्रेस गर्ने प्रयास गर्छौँ। अहिलेको ऋणात्मक दृष्टिकोणमा गएका हाम्रो अर्थतन्त्रलाई हामीले उकासेर अगाडि लग्ने हाम्रो प्रयास रहन्छ। हाम्रो टिम सशक्त र सबल रूपमा अगाडि बढिसकेको छ। अहिले भर्खरै मेरा उपाध्यक्षज्यूहरूले सम्पूर्ण कुरा तपाईँहरूको बिचमा राखिसक्नु भएको छ। मैले राख्दाखेरि एउटा कुरा मैले थप के राख्नुपर्छ, अन्तर्राष्ट्रिय भाइचाराको जुन हाम्रो सोच छ त्यसलाई यो अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ जुन इन्भेस्टमेन्ट वैदेशिक लगानीको जुन प्रावधान हामीले जुन सरकारले गरेको छ, इन्भेस्टमेन्ट फोरमको मार्फत हामीले वैदेशिक लगानी ल्याएर रोजगारको सृजना गर्नुपर्ने अवस्था भएको छ। र अहिलेको अवस्था के छ भने कृषिलाई कृषि प्रधान देशको रूपमा स्थापित गर्नुपर्ने छ। अहिले तपाईँको कृषिमा खाली जग्गाहरूलाई चाहिँ हामीले जुन प्रकारले भूमि ब्याङ्कको स्थापना भयो हाम्रै रिक्वेस्टबाट र चक्लाबन्दी गरेर गर्दै हामीले व्यवसायीलाई त्यहाँ आकर्षित गर्नुपर्ने छ। त्यो आकर्षित गर्दाखेरि झन्डै झन्डै तपाईँको एकै वर्षमा 4 लाखदेखि लिएर 5 लाख चाहिँ रोजगारीको सृजना गर्ने हामीले त्यो सम्भावनाहरू देखेका छौँ। जुन सम्भावना हामीले वनमा पनि देखेका छौँ। वन क्षेत्रको चाहिँ वास्तवमा जडीबुटीको जुन एउटा उत्थान गरेर त्यहाँ चाहिँ टुरिज्मको सेक्टरलाई पनि डेभलप गर्ने अगर हो भने इमिडिएट विदिन नो टाइम, मतलब एक वर्षभित्र हामी त्यहाँ पनि कमसेकम पनि हामी 40-50 हजार 60 हजार रोजगारको सिर्जना गर्ने चाहिँ एउटा गर्न सक्ने क्षमता छ। यो सम्पूर्ण कुरा कसरी हुन्छ भने पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा हुन्छ। PPP मोडलबाट यो सम्भावना छ। सरकारसँग सहकार्य गरेर हामीसँग छ। म सौभाग्यवश म तपाईँलाई जानकारी गराउन चाहन्छु, त्यो PPP मोडललाई नेपाल उद्योग वाणिज्य महासङ्घबाट संस्थापक सभापति भएर मैले नै नेपाल सरकारमा स्थापित गरेको हो। मैले उद्योग वाणिज्य महासङ्घको सभापति हुँदै त्यसलाई स्थापना गरेको हुँदा आज हाम्रो त्यो मोडललाई हामीले कृषि क्षेत्रमा, वन क्षेत्रमा, पर्यटन क्षेत्रमा हामीले त्यसलाई लगानी गर्ने र सुनिश्चित तरिकाबाट चाहिँ त्यसको प्रतिफल देशलाई आर्थिक उन्नतिको तर्फ दिने हाम्रो सोच रहेको छ। हाम्रो टिम भनेको एउटा यस्तो सशक्त टिम हो जसले देशको अर्थतन्त्रसँग नजिकसँग काम गरेको छ। अहिले तपाईँले हेर्दै जाँदाखेरि हाम्रा उपाध्यक्ष मैले भने जसलाई कि कर र राजस्वको पूर्ण ज्ञानको रूपमा हाम्रो हुनुहुन्छ भने हाम्रा अर्का उपाध्यक्षहरू पनि वस्तुगत र एसोसिएटका उपाध्यक्षहरू जसले यहाँबाट भनेर जानुभयो, उहाँहरूको पनि दक्षतामा हामीले प्रश्न गर्न केही सक्दैनौँ। यसै क्रममा म के भन्छु भने मेरा भाइ अथवा मेरा कलिग जो अहिले मसँग उहाँ चाहिँ प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँलाई अलिकति संयमता उहाँको पनि यतिकै आवश्यकता छ नेपाल उद्योग वाणिज्य महासङ्घमा। उहाँ असल र सरल व्यक्तिको रूपमा चाहिँ मैले उहाँलाई पाएको छु। मैले जति पनि उहाँसँग बसेँ, उहाँको मिठास, उहाँको बाणीमा जुन भएका लफ्जहरूलाई मैले आफूले गरेँ, मलाई लाग्यो कि एउटा भाइले दाजुलाई भनिरहेको छ। तर उहाँले बिर्सिनुभयो दाजुको कर्तव्यलाई पहिले पूर्ण रूपमा पुरा गरेर दाजुको गार्जियनसिपलाई स्थापित गरेर अनि त्यसपछि म लिडरसिपमा जानुपर्छ भन्ने कुरा कता कता कस कसको कारणबाट उहाँले त्यो बाटो बिर्सिनुभयो जस्तो मलाई लागेको छ। त्यो बाटोमा अझ पनि समय छ। मैले उहाँलाई बाटो देखाउनको लागि तयार छु। म मेरा मित्र, मेरा भाइ, मेरा प्रियलाई निवेदन गर्न चाहन्छु, तपाईँको आवश्यकता छ यहाँ अवश्य। त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि अलिकति समय र सापेक्ष रूपमा अहिलेको अवस्थामा चाहिँ तपाईँले एउटा गार्जियनसिपको भूमिका निर्वाह गर्नुभन्दा पनि सेकेन्ड लाइनमा बसेर गार्जियनको अलिकति सिकेर अगाडि बढ्नु हुन्छ र गरिदिनु असल हुन्थ्यो भन्ने मेरो विनम्रतापूर्वक अनुरोध पनि छ। र यो सम्पूर्ण भन्दा भन्दै म तपाईँहरूसँग एउटै कुरा अझ थप के भन्न चाहन्छु भने समष्टिगत रूपमा अहिलेको आवश्यकता भनेको निस्वार्थ भावनाबाट मैले यो नेपाल उद्योग वाणिज्य महासङ्घलाई सेवा गर्ने मेरो चाहिँ प्रतिबद्धता छ। म कुनै पनि मध्यम खालका साना तथा उद्योगिक व्यवसायी र मध्यम व्यवसायीको रूपमा म स्थापित भएको छु। मसँग साना साना 3-4वटा उद्योग नभएका होइनन्। त्यही उद्योगलाई मैले चाहिँ आफ्नो रिढको हड्डी सम्झेर मैले त्यसलाई मल र सेचन गरेर यहाँसम्म पुगेको छु। र अहिले म के चाहन्छु भने मेरा साना तथा मझौला उद्योगिक व्यवसायको जुन प्रकारको एउटा वेदना छ, जुन प्रकारको एउटा पीडा छ, त्यो पीडालाई सशक्तिगत रूपमा चाहिँ त्यसलाई समाधान गर्दै र ठुला उद्योगीहरूको बिचमा सामञ्जस्य गर्दै यो देशको अर्थतन्त्रको विकास गरौँ। यो देशको अर्थतन्त्रको विकास गर्नको लागि सशक्त र सबल र निस्वार्थ व्यक्तिको रूपमा म तपाईँहरूको अगाडि खडा भएको छु। मैले कर्तव्य र अनुशासन र तपाईँहरू लगनशीलतामा मैले आफूलाई समर्पित गरेको छु। त्यसको उदाहरण हाम्रो वर्तमान अध्यक्ष हुनुहुन्छ र निवर्तमान अध्यक्ष हुनुहुन्छ, जसको एउटा एउटा कुरा मैले चाहिँ पालन गरेको छु। यसमा उहाँहरूले कहीँ पनि दोष लगाउने सायद मलाई ठाउँ छैन होला। त्यस कारणले म मेरो अध्यक्ष हुँदै गर्नुभएका मेरा शेखर गोल्छाजीले पनि जुन प्रकारले चाहिँ एउटा सशक्त रूपमा मलाई देख्नुभएको छ, म उहाँलाई पनि तपाईँहरू मार्फत म एउटा वचनबद्ध के गर्न चाहन्छु, उहाँले पनि आफू निक्लिँदै गर्दा मलाई कुनै पनि दृष्टिकोणबाट अनुशासनबाट बाहिरिएको देख्नुहुन्न, देख्नु चाहनु पनि हुन्न, म गर्दा पनि गर्दिनँ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मेरो एउटै उद्देश्य हो, देशको अर्थतन्त्रलाई तपाईँहरूको सहयोगले, तपाईँहरू सम्पूर्ण हाम्रा जिल्ला नगर वस्तुगत र एसोसिएटका सम्पूर्ण साथीहरूको सहयोगले एउटा चाहिँ सही सरकारलाई मार्गदर्शन दिने, सरकारसँग सही रूपमा कार्य गरेर हामीले अर्थतन्त्रको विकास गर्ने, जुन अर्थतन्त्रको विकास गर्ने सोच हाम्रा चाहिँ भावी अध्यक्ष भन्नु पर्सिदेखिको अध्यक्षले सोचिसक्नु भएको छ, उहाँको ड्राफ्ट अलरेडी तयार भइसकेको छ, त्यसलाई सशक्त रूपमा अगाडि बढाउने मेरो परिकल्पना हो, मेरो सोच हो। साथीहरूलाई एउटै कुरा म भन्छु, अब धेरै समय पनि म तपाईँहरूसँग लिन्न, समयको पनि पाबन्दी छ, साथीहरूसँग भेट्नु पनि धेरै छ। म एउटा कुरा अन्तमा एउटा कुरा तपाईँहरूलाई निवेदन गर्छु।
मैं प्रेमी प्रेम गर्न जाने, मैं प्रेमी प्रेम गर्न जानु। धन्यवाद साथीहरू।
किशोरजी, एकदम मिठो।